हेलो गाइस, फेपुला टासी देलेक, welcome to my Moon vlog। कति कालो आएको हौ यहाँनिर त। बाहिरबाट गरेको नि त, बाहिरको किचनबाट। म चाहिँ आज घरमै बसिरहेको छु। अब मैले चाहिँ के गर्न आँटेको छु आज भने, यहाँ हेर्नु न मेरो चिकन। आज चाहिँ म के भन्छ यसलाई, चिकन बिरयानी, चिकन बिरयानी बनाउनु आँटेको। यहाँ मैले तेल खारिरहेको छु, म देखाउँछु ल। चाहिँ मैले चिकन फ्राई गर्दैछु। गाइस, मैले चाहिँ तेल अघि खारेको तेल चाहिँ फ्यालेर यहाँ जिरा लाउँदैछु। अनि त्यस पछाडि यो अघि खारेको त्यो प्याज अलिकति लाउनु पऱ्यो। अनि हर्दी लाउनु पऱ्यो। अनि लाउनु पऱ्यो होइन। अनि त्यस पछाडि म टमाटर लगाइदिन्छु। मैले चाहिँ यहाँ प्याज पनि मासु खारिसकेर प्याज पनि फ्राई गर्दैछु। मजाले फ्राई भइसकेपछि निकालेर म सब्जी बनाउँछु। टमाटर पनि लगाइसकेँ। म अब मजाले पकाउँछु हो। त्यस पछाडि मर मसला लगाउँछु। मेरो कल आयो। गाइज, मैले चाहिँ मसला, चिकन बिरयानी मसलाहरू सबै लगाइसकेँ। मसलाहरू म चाहिँ सिम्पल बनाउनु आँटेको आज, किनभने नानीहरूले पनि खान्छ नि त। त्यो खासै क्यारोटहरू के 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 लगाएर बनाउँछ नि त, म चाहिँ लगाउँदिनँ आज। सिम्पल, एकदम सिम्पल बनाएर खानु आँटेको। रेडी भयो मसला पाकेर। अब म यसमा चिकन लगाइदिन्छु अघि खारेको। अनि त्यस पछाडि फेरि एकछिन मजाले पकाउँछु। अनि तपाईँहरू त राइस कुकरमा पकाउनुहुन्छ होला चिकन बिरयानी। म त आज कुकरमा पकाएर खाने, फर्स्ट टाइम पकाउनु आँटेको कुकरमा, कस्तो हुँदो रहेछ। मेरो चाहिँ के भन्छ बिरयानी मसला यस्तो छ, चिकन बिरयानी मसला। यो एउटा मसला छ भने यहाँ अर्को चाहिँ बिरयानी मसला मात्रै छ हो, बिरयानी मसला। यो चाहिँ सायद भेजीको होला, तर पनि म दुइटै मिक्स गर्छु। मेरो चिकन चाहिँ यतिको भयो मसलाहरू लगाएर। दामी भएको छ। म सबै सर्भ गर्छु है, बिरयानी बनाउँछु है त। यहाँ चाहिँ पानी मजाले उम्लेको अनि यसलाई यहाँनिर चामल लगाइदिन्छु। यो चामल चाहिँ हाफ पाक्नुपर्छ कि, अलिअलि पाक्नुपर्छ। मेरो चाहिँ यस्तो भएको छ होइन, अब पाकेपछि हेरौँ है त कस्तो हुन्छ। म बसाउँछु ल त। वा, मेरो भात यस्तो भयो नि हौ। झन्डै डढेछ हौ।
दामी भएछ हौ।
चिकन बिरयानी कस्तो भएछ चिकन बिरयानी। ल जाउँ भित्र गएर ल। कुकरमा त बनाउँदा पनि दामी हुँदो रहेछ हौ नि। फर्स्टचोटि बनाएको। ल जाउँ भित्र। एक्लै बसेर खाइरहेको छ। आमामामा, हाम्रो फ्यामिली डिनर हुँदैछ यहाँनिर। आपाले चाहिँ मासु खानु हुँदैन। आपाको यो के हो आपा?
यो बडा खाना।
बडा खाना।
यहाँ मेरो छोराले खाइरहेको छ। मेरो बेबी आनाले पनि हामा गर्नु, त्यो के खाएको मुखमा निकाल्नु। यहाँ हाम्रो आजको डिनर। बिरयानी पनि चाख न कस्तो भएछ। हाम्रो आजको डिनर। यता चिसो हुन्छ अरे नि त, अनि त्यही भएर।
म ल्याइदिन्छु। खालि यसले चाहिँ ओरेन्ज।
के भयो?
यहाँ
ऊ यहाँ छ त बटुकोमा।
ब्रायन, चिची कस्तो भयो? चिची म्याम, यामी बेबी, खै चिची खाएको?
यसले खाँदैन यस्तो, यस्तो खाँदैन, यस्तो यसले यस्तो दाना उहिले खान्छ त, मन पराउँछ त।
आमा गर चिची म्याम, आमा गर। मनिष छिटो आमा गर। यो चाहिँ के भएर खाली भएको प्लेट?
त्यो
ए यहाँ खाइरहेको छ धमाधम। कस्तो लाग्यो?
हौ ओके, त्यो खाइसक्न त।
दामी। अलिक गिलो भएछ नि कुकरमा पकाएर, अरू बेला फुर्र हुन्थ्यो नि त कराईमा पकाउँदा होइन।
80 वर्षको बोजूले खाने भयो त।
यहाँ मेरो यहाँ छ हो, यहाँ केटाकेटीलाई। अब मेरो टर्न खाने। बिरयानी आज कस्तो दामी छ। यो पनि खाऊ न, अलिक गिलो भएछ हौ कुकरमा पकाएर।
फुक्को खान्छ भने खाऊ है,
के अरे उयसमा नि राइस कुकरमा पकाउँदा पनि नि दामी हुन्छ, तर मलाई चाहिँ कुकरमै बनाएको खाने मन थियो कि।
भएको छ जय फुक्को भन्दा ठिक्क भयो।
ला नचलाउन बेबी,
बडा खाना खान्छ भने
उसले
मलाई त चम्चीले खाएको जस्तो लाग्दैन भात त, भुँडी अगाउँदैन यसरी खाने हातले। खुर्सानी कति लागेको थियो अचारमा?
अचार पिरो छ विकास, अचार पिरो भयो।
हजुर खोइ पिरो पिरो जस्तो लाग्छ केटाकेटीलाई।
आमा
बिरयानीको मसला पिरो होला।
Yummy, yummy.
Yummy yummy.
Yummy boy.
अँ यमी भयो, खाऊ खाऊ। चिची खानु, चिची खानु, मामा खानु,
No,
चिची खाउ न त नि।
उसले माम भन्दा नि हेर न कस्तोहरू खानुपर्छ।
को कसले? उसले
चिची खाऊ भने
दादाले खाएन, दादालाई खाने भन्नु, खा भन्नु,
Do that
दादा खानु भन्नु, हङ्ग्री हुन्छ भन्नु।
चिची खाऊ त बिहान, चिची खाऊ त। आमा गर,
चिची खाऊ न।
मनिष पनि आमा गर, आमा गर, आमा गर, आमा गर।
के चिची खान चिची
मनिष पनि आमा गर। ऊ यहाँ छ मनिषको।
ए खोलेन अन्त हौ। ल
कोक खाऊ
अँ कोक धेरै खानु हुँदैन। मामा आमा गर। कस्तो मजाले खान्छ।
यो नखाने सानो खोर्सानी
भयो। मङ्गलीको करले मात्रै खाइरहेको छु। यसो एक बुटको खाएको नि।
फ्याल्नु चाहिँ हुँदैन केटाकेटीहरू, अन्नाले सराप्छ नि। भात फ्याल्नु हुँदैन भन्थ्यो, यसरी भुइँमा झरेको सित्तकै टिपेर खानु लाउँथ्यो।
के एकछिन आमालाई पनि पिरो भयो। त्यसमा त लगाएकै छैन अरे हौ।
मसलाले गर्दा होला।
मसला पिरो भएको होला।
अचार धेरै पिरो। नो बेबी, आमा गर, आमा।
ओइ मनिष, ओइ यो खाना, यो चाहिँ माम बेबा माम गएको छिटो।
ओरेन्ज खाने अरे
उसले माम खाँदैन अरे हो, ओरेन्ज खान्छ अरे।
माम नखाने अरे।
ओइ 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 झन्नै
सेट।
अर्को पाउन
अलिकति खाने खोले
अगायो अरे हौ, बिरयानी खायो नि त।
अनि पिरो भयो भन्छ झन्।
मलाई त भरे सुत्ने बेलामा चाहिन्छ।
आप्पाले चाहिँ मासु खाँदैन कि, त्यही भएर यतिकै खान्छ।
राति नै भोक लाग्छ। आमाले फोनै ल्याएन नानी आज। अनि पानी
पानी दिनु अरे, पानी आमालाई।
कसले नखाने, मैले पानी नखानु।
यहाँ भात खायो नि त हौ।
यो अचार खानु सकिनँ है म त, कस्तो पिरो,
एउटा खुर्सानी टोकेको यहाँ गएर अझै पिरो भइरहेछ हौ।
यत्तिकै मिठो छ
त्यसले आँखा मिच्यो है, आँखा मिच्यो पिरोले।
ओइ
काँक्राहरू सकिएछ, नभए त कति मिठो हुन्थ्यो।
आया हुन्छ है।
कहाँ पर?
कट्टु लाउनु चाहिँ योबाट सिक्नुपर्ने रहेछ।
झन्डै आज कुकरमा गर्छ।
ओइ आँखा मिच्यो
के भयो बेबी? आँखामा चाहिँ किन लगाएको अनि?
गर्छ त।
विकास एक थाल खाइसकेर फेरि ल्याएको हो?
अँ, यो ग्यास्ट्रिक भएर,
के भएर अरे?
ग्यास्ट्रिक
धेर खाएर कि
अलिक
नामै बस्छ है ग्यास्ट्रिक।
नामै त छ तर।
आम्मामा, खाइसकेर फेरि थपेको एक थाल।
उयोमा कसले बोक्छ हटकेस होइन उयो?
हो त,
कसले बोक्छ त्यसमा?
तातै हुँदैन।
हुँदैन। 15 रुपियाँ खालको होला सायद त्यो।
उयो त मैले नेपालबाट ल्याएको नि त
नेपालबाट ल्याएको, नेपाल
कुन चाहिँ
खाजा, अस्ति नेपाल जाँदाखेरि क्या हो।
स्टिलको यो भयो।
होइन, ओल्लो चाहिँ तातो रहँदैन।
ओलो यत्रो यत्रो छ, नानीले बोक्ने।
अर्को थियो नि हाम्रो खोइ
अर्को कहाँ छ?
त्यस्तो बोक्ने।
मेरो ठुलो नेपालबाट ल्याएको हटकेस थियो, मैले कसलाई दिएर ल्याइन मलाई नै थाहा छैन। यत्रो थियो कि 2500मा किनेको वहीँ यत्रो थियो, कसले लग्यो थाहै छैन।
ए त्यो
नेपालबाटै ल्याएको ल्याउनु चाहिँ तिनवटा थियो होइन टिफिन स्टिलको, अनि यत्रो यतिको अग्लो त्यतिखेरै 2200मा किनेको, थाहै छैन कसले लग्यो लग्यो।
ल्याउने मान्छेले लोन लान्छ नि, ल्याएन,
ल्याइदिएन पनि, कसलाई दिएँ बिर्से पनि,
सेल लागेको छ त्यसो भए।
बिर्स्यो होला नि।
दिने त बिर्स्यो नि त, लाने त ल्याउनु पर्छ नि त।
ल्याइदिएन त अब
यहाँ यो अचार
के भयो?
खाइसक्नु
बिर्स्यो आमा, कसले लग्यो लग्यो। के यो चिची खाने? ए यो त अब सक्यो छैन, सुन्तला खा अब
दिनु नि, दिनु दिनु।
छैन हौ त्यहाँ। आमामामा ढ्याउ गरिरहेको र नि माग्छ त अनि।
ए छाप्छ फेरि दिएर खायो भने त।
भयो अब नखानु छैन, सक्यो, देखाउनु हुँदैन होस्, त्यो काटेको काटै गर्नु लाउँछ, अगाएको छ।
हिजो बनाएको खाऊ, बिर्सेछु।
होइन नखाने कि सिकाउन के के लाउनु पर्छ।
अहिले सिकाउँछु ल, यो भिडियो बनाइसक्नु अहिले।
मैले अस्ति दालको बनाएको कि काँचै थियो बेसनको, यो बेसनको हो कि होइन?
दालको बनाउने होइन नि त।
यो बेसनको हो कि होइन?
यो मैले बनाएको कस्तो लाग्यो?
मिठो छ र त सोधेको त, के को यो?
मैदाको
मैदाको मात्रै हो। मेरो त बाहिरी बाहिरी डढेर कालो भयो, भित्र यस्तो फुटाएर हेर्दा काँचै।
काँचै होला भित्र त।
अनि सबै खाइदियो बिनमा।
त्यही त, म अलिक दुईपल्ट जति खाएको छु, म सबै
अलिकति आउन अलिकति।
डोनट बनाउने भएको, डोनट 1 केजी पिठो घिउ सबै खेर गयो त्यो पनि।
सिकाइदिन्छु भनेर।
छ्या
मलाई डोनट बनाउनु त आउँछ कि, तर पिठो मुछ्नै आउँदैन।
देखेन मैले फोटो खिचेर पठाएको त बिनमा फालेको। कहाँ हाँस उठेको मङ्गलीले मलाई पूजामा यो डोनट बनाउनु चाहिँ लिएको हुनु, मलाई त मार्थ्यो होला भनेर सोचिरहेको
पुरा भोटेले बनायो।
छु। मान्छे त नि सानो सानो छ त हौ, लुतो लुतै के साह्रो खाएको मैले।
अब रुच्छ पनि त, छिर्छ पनि त अनि।
फेरि त खै खतरा हो।
ओरेन्ज देऊ अरे, ओरेन्ज देऊ देऊ। अँ खाऊ खाऊ, दादालाई पनि देऊ, सेयरिङ गर।
मलाई अर्कै चाहिएको। अँ ओरेन्ज देऊ न, ओरेन्ज।
सुन्तला देऊ न, सुन्तला
त्यो मसिनो हौ, स्मल खालको।
स्मल खालको। अँ
Thank you.
What? सुन्तला पनि कति मसिनो खाएको।
आजको भिडियो यस्तै भयो। Bye bye. आज फ्यामिली डिनर गरियो, यति मजा आयो। अर्को भिडियोमा भेट्ने बाचाको साथ। Bye bye. अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye guys.